यहाँबाट यो ठ्याक्कै जङ्गलदेखि अलिकति यो टुप्पीमा यो रहेको छ कालो कालो, यो कालो कालो यो चाहिँ बहुभाषिक पाठ। अहिले घाम डुब्न लागेको छ। यो ठाउँबाट यो दृश्यले सम्प्रेषण गरिरहेको छु।
म त प्र्याक्टिस छैन नि त, त्यही भएर के लाग्यो होला, एक घन्टा माथि नै लाग्यो।
ए एक घन्टा माथि नै लाग्यो।
बिस्तारै आएको।
को वार्ड नम्बर 1 देखि 20वटा वडाको भूगोलहरू चाहिँ सजिलै अध्ययन गर्न सकिन्छ, यहाँ दृश्य अवलोकन गर्न सकिन्छ। यो ठाउँ रहेको छ। यो यहाँदेखि परसम्मको यो दृश्य
15, 16, 17 मिनटसम्म लाग्छ।
17 मिनटसम्म।
बिस्तारै आउनेलाई त अब 20-25 मिनट।
यो चाहिँ फेरि उतै बोकेर लानुहुन्छ?
हामी नै बोकेर लाने।
ए ए यहाँ ल ल है ल, यो एउटा संस्कार राम्रो है ल।
यहाँ भाइले बोकिसकेको छ।
फोहोरहरू रूपमा यहाँनिर प्रतिस्थापन गरिएको छ, जसमा यहाँनिर यसरी यो बाहिर चाहिँ दियोहरू राखिएको छ। यो दियोहरू मजाले यहाँ जो कोही पनि यहाँ बाल्न सकिन्छ। यहाँ अगाडिपट्टि भेटीहरू पनि हामी देख्न सक्छौँ, थुप्रै भेटीहरू चाहिँ चढाइएको छ। EPKIHS को बिल्डिङ रहेको छ। यतापट्टि हामी देखाउन चाहन्छौँ, यो रातो रातो छ, यो बिल्डिङ रहेको छ। BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान bus park, Dharan bus terminal रहेको छ, त्यसको यो बिल्डिङ रहेको छ। धरान 3 कुनेमा पर्छ यो रहेको छ। यो चाहिँ हाम्रो धरान रङ्गशाला रहेको छ। यो धरान रङ्गशाला धरान वार्ड नम्बर 16 मा अवस्थित रहेको छ। धरानको प्रायःजसो सम्पूर्ण खेलकुदका कार्यक्रमहरू यहीँ रङ्गशालामा हुने गर्दछ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला यो चिन्डे डाँडा धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो सन्ध्याकालीन समय रहेको छ। यो सन्ध्याकालीन समयको दृश्य म यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु। अहिले यो सन्ध्याकालीन समयमा मनमोहक अत्यन्तै राम्रो दृश्य यहाँबाट देख्न सकिन्छ। यो तल तल धरान रहेको छ। धरानको यो फुस्रे 13 नम्बरको यो दृश्यमा देखाइरहेको छु। अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अहिले यहाँनिर यो रिटेनिङ वालको कामहरू भइरहेको छ। यो रिटेनिङ वाल बन्ने क्रममा रहेको छ भने यो दृश्य म यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट सन्ध्याकालीन समयको म यहाँलाई यो देखाइरहेको छु। अत्यन्तै सुन्दर बन्दैछ यो ठाउँमा। यो यतापट्टि अहिले घाम डुब्न लागेको छ। यो ठाउँबाट यो दृश्यले सम्प्रेषण गरिरहेको छु भने सुम्निमा पारुहाङ प्रतिमा निर्माण यही ठाउँमा हुनेछ। अहिले यसको जमिनको सतहलाई लेभलिङ गर्नका लागि कामहरू भइरहेको थियो, भइसकेको छ। अब भने अर्को चरणको कामको सुरुवात हुन बाँकी रहेको छ। हामी देखाउन चाहन्छौँ यतापट्टि धेरै ठाउँबाट पर्यटकहरूको यो आगमन भइरहेको छ। दैनिक जसो नै यो ठाउँबाट यो सुन्दर मनमोहक दृश्यहरू अवलोकन गर्नका लागि पनि यो अत्यन्तै मनमोहक बन्नेछ। ल यो दर्शकवृन्द, चिन्डे डाँडाबाट देखिएको यो दृश्य रहेको छ। धरान वार्ड नम्बर 20 बाट यो देखिने दृश्य, चिन्डे डाँडाबाट देखिने दृश्य यो हो। यो ब्याकग्राउन्डमा हामी देखाउन चाहन्छौँ धरान सुन्दर सानो एउटा सहर रहेको छ। अत्यन्तै आज भने मौसमले पनि साथ दिइरहेको अवस्था छ। यहाँबाट धरानको वार्ड नम्बर 1 देखि 20वटा वडाको भूगोलहरू चाहिँ सजिलै अध्ययन गर्न सकिन्छ, यहाँ दृश्य अवलोकन गर्न सकिन्छ। यो ठाउँ रहेको छ। यो यहाँदेखि परसम्मको यो दृश्य धरानको सानो एउटा सिटी रहेको छ। यसै ठाउँबाट नजिकै रहेको चिन्डे डाँडा धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको छ। यसै ठाउँबाट मैले यो दृश्यलाई चाहिँ सम्प्रेषण गरिरहेको छु। यहाँ विभिन्न ठाउँबाट पर्यटकहरू पनि हामी यो सन्ध्याकालीन समयमा देख्न सक्छौँ। यो यहाँबाट अत्यन्तै सुन्दर दृश्यहरू देख्न सकिन्छ। पारिपट्टि धरानको यो वार्ड नम्बर 4 पर्छ। धरानको हकमा सबैभन्दा बढी पहाडी भूगोल पर्ने धरान वार्ड नम्बर 4, त्यसै गरी 20 यो जहाँबाट मैले दृश्य यो सम्प्रेषण गरिरहेको छु, यही ठाउँ चाहिँ धरानको भौगोलिक हिसाबले पहाडी धरातल पर्ने भएको छ। दर्शकवृन्द, यो धरानको सुन्दर दृश्य रहेको छ। अहिले चिन्डे डाँडाबाट यो भिडियोलाई सम्प्रेषण गरिरहँदाखेरि यहाँमा देखाउन चाहन्छु यो सुम्निमा पारुहाङको अस्थायी रूपमा बनाइएको ठाउँ रहेको छ। यहाँ हरेक दिन भक्तजनहरू पनि यहाँ दर्शन गर्नका लागि आउने गर्नुहुन्छ भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण भने यही ठाउँ, यो ठाउँमा बन्दैछ, बन्नका लागि तयारी अवस्थामा रहेको छ। यो जमिनको सतहलाई यो लेभल गर्नका लागि पहिलो चरणको काम सकिसकेको छ भने यहाँनिर अत्यन्तै सुन्दर दृश्यहरू पनि हामी यहाँबाट देख्न सक्छौँ। यो धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट यो यहाँको देखिने दृश्यहरू चाहिँ म यहाँहरूमाझ यो सम्प्रेषण गरिरहेको छु। र यसै विषयमा थप कुराकानी गर्नका लागि म यहाँ केही यहाँका आगन्तुक पर्यटकहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु। हजुर
म नि सेकेन्ड टाइम होला वाक हान्दै आएको, दामी छ।
हजुर, ठाउँ राम्रो छ। कुन ठाउँबाट आउनुभएको छ हजुर?
म बर्गाछी।
बरगाछी। ए, यहीँबाट। यहाँ डेली आउनुहुन्छ कि?
होइन, आज यसो वाकमा निक्लेको मात्र हो, यसो होइन इभिनिङ वाक इन्जोय गरौँ न त भनेर।
ए, वाकमा। हजुर हजुर। ए ए ए भनेपछि अहिले जुन चिन्डे डाँडामा छौँ, चिन्डे डाँडाको यो उकालो हिँड्दै हिँड्दै आउनुभयो।
छ नि हिँड्दै आएको।
ए, कति समय लाग्यो यहाँलाई?
लाग्यो मलाई त लामै लाग्यो, म त प्र्याक्टिस छैन नि त, अनि त्यही भएर
ए ए ए
के लाग्यो होला, एक घन्टा माथि नै लाग्यो।
एक घन्टामा माथि नै लाग्यो है।
बिस्तारै आएको।
कस्तो लागिरहेछ त यो ठाउँबाट यो धरानको सुन्दर दृश्य अवलोकन गर्न पनि सकिने ठाउँ?
त्यही त नि, अत्यन्तै मनमोहक छ नि यहाँ आए पछाडि मनै होइन, यही मनमोहकतामै हराउँछ क्या, आनन्द लाग्छ।
हजुर, आनन्द लाग्छ है। अब यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा पनि बन्दैछ। यहाँको विचारमा के लाग्छ, कस्तो बन्छ होला र कतिको पर्यटकहरू चाहिँ आउने छाँटकाँट छ?
ए पर्यटक त एकदमै आइहाल्छ नि यो देख्ने बित्तिकै होइन, त्यत्तिकै पनि अब सुम्निमा पारुहाङको यो मूर्तिहरू निर्माण भएपछि त झन् अत्याधिकै हुन्छ होला यहाँनिर चाप होइन।
झन् अत्याधिक नै हुन्छ।
तपाईँले देखिराख्नु भएको छ यहाँ वरिपरि हेर्दा कस्तो मनमोहक छ होइन, त्यत्तिकै त आनन्द छ।
कति आनन्द छ है। भाइहरू ल मजाले यहाँ चिन्डे डाँडा आइपुग्यो है।
आइपुगेँ दाइ।
ल के भनिदिनुहोस् न भाइ,
के भन्नु दाइ,
कति समय लाग्यो यहाँ
खै टाइम त हेरेन दाइ, तर आइयो छिटै।
आइयो है? कुन ट्रेनिङ सेन्टरबाट हो?
हामी जिआरटिसी
जिआरटिसी कुन ठाउँ?
यहाँ धरान, कति धरान 10
धरान 10 है। कतिजना आज आउनु भएको छ कुद्दै कुद्दै?
50जना जति होला, 50-60।
50जना। यो सबै एउटै सेन्टरको?
हजुर एउटै ठाउँमा।
दिनमा कतिचोटि आउनुहुन्छ कि आजै मात्र हो कि?
हामी सोमबार र मङ्गलबार, ए सोमबार र शुक्रबार हुन्छ।
सोमबार र शुक्रबार चाहिँ यो आउट अफ जानुहुन्छ। ए, कस्तो लागिरहेछ त नि?
एकदमै राम्रै लागिरहेछ।
दामी भइरहेछ। अनि यो साल भेट्ने होला नि त अब अर्को सालको तयारी गर है, सबै अर्को सालको तयारी होला होइन?
अर्को सालमा होइन, फेज टूको दाइहरू पनि हुनुहुन्छ, हामी चाहिँ प्री हो।
ए ए तपाईँ प्रिय हो। ए ल धन्यवाद। ल भाइहरूको ट्रेनिङ सेन्टरको साथीहरूको यहाँनिर मजाले यहाँ ट्रेनिङ गर्ने थलो पनि भइरहेको छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो चाहिँ धीरेन लिम्बू हजुर।
धीरेन्द्र भाइ।
हजुर हजुर, ट्रेनिङ सेन्टरबाट।
यो ट्रेनिङ सेन्टरबाट आउनु भएको छ होइन त हजुर? कतिजना लिएर आउनु भएको छ?
40-45जना 50जना छन् हजुर।
50जना है। यहाँको डेली रुटिन नै हुन्छ कि यहाँ?
होइन, डेली रुटिन त होइन, यो हप्तामा एकचोटि चाहिँ हुन्छ हजुर, विकमा एकचोटि चाहिँ हजुर।
हजुर, हप्तामा एकचोटि। ए, यही ठाउँमा जानुहुन्छ कि अन्य ठाउँ पनि जानु?
यहीँसम्म आउँछ, हप्तामा एकचोटि चाहिँ आउँछ।
यहीँसम्म है।
हाम्रो चाहिँ मन्डे बेलुका चाहिँ जहिले हाम्रो यहीँ।
ए बेलुका, बिहान चाहिँ होइन, बेलुका मात्र।
हजुर, बिहान चाहिँ अरू नै हुन्छ, बेलुका चाहिँ इभिनिङ ट्रेनिङ चाहिँ हाम्रो यहाँसम्म आयो।
के छ ए इभिनिङ ट्रेनिङ के छ यहाँ सहभागी यो भाइहरूको के छ प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
अब भाइहरू यहाँ त अब एक दिन हामीले यहाँ आयौँ न भने त भाइहरूको त अब त्यहीँ जाउँ, यही ठाउँमा जाउँ, यहाँदेखि त अब भ्यू हेर्नैसम्म यहाँ सब भाइहरूको रिक्वेस्ट नै हुन्छ यहाँसम्म चाहिँ आउनु।
रिक्वेस्ट नै हुन्छ। अब ठ्याक्कै यहाँहरूको त अब यो ट्रेनिङ पनि हो, त्यस कारणले यो चिन्डे डाँडा यो टप यो डाँडासम्म आइपुग्दाखेरि तल तल जुन पुल छ नि, पुलदेखि यहाँसम्म आइपुग्न कति समय लाग्दो रहेछ यहाँहरूलाई?
भाइहरू कुद्ने भाइहरूलाई त 15, 16, 17 मिनटसम्म लाग्छ।
17 मिनटसम्ममा।
अनि बिस्तारै आउनेलाई त अब 20-25 मिनट, 30, आधी घन्टासम्म लाग्छ।
यहाँहरू चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ यो अलिकति टाइमिङको हिसाबले कुद्दै कुद्दै आउनुहुन्छ कि के के छ?
हजुर, हामी टाइमिङको हिसाबले नै आउँछौँ।
टाइमिङको हिसाबले
हामी तलदेखि चाहिँ पुलसम्म चाहिँ बिस्तारै आइन्छ, त्यहाँदेखि चाहिँ इन्डिभिजुअल भाइहरूलाई छोडिदिन्छौँ फ्री रन।
पुलदेखि चाहिँ 17 मिनटमा ठ्याक्कै यहाँ पुग्दो रहेछ होइन, 17-18 मिनट।
हजुर, 17-18 मिनटसम्म आएको छन् भाइहरू।
अब यत्तिकै यो कुद्दै कुद्दै जानुहुन्छ कि?
हजुर, सबै अब होइन, अब फर्किँदा चाहिँ बिस्तारै नर्मल।
ए फर्किँदा चाहिँ बिस्तारै।
हजुर,
के छ यहाँको तयारीहरू कस्तो कस्तो छन्?
तयारीहरू अहिले भाइहरू ठिकै छ, राम्रै छ भनौँ न अब फेज टूको लागि।
राम्रो छ फेज टूको लागि,
हजुर, फेज टूको लागि। अनि प्रायः चाहिँ हाम्रोमा चाहिँ अहिले चाहिँ नयाँ भाइहरू नै ज्यादा छन्।
फेज 1 प्रीको लागि।
फेज टूको लागि चाहिँ भाइहरू पोखरा गइसकेका छन् अनि 15-20 जना जस्तो मात्र छन्।
कतिजना चाहिँ पोखरा पुगिसक्नु भएको छ चाहिँ ट्रेनिङ?
पोखरा चाहिँ हाम्रो 20-25 जना गइसकेका छन्। अनि एक दुईजना चाहिँ अब यस्तै इन्जुरी भएर बसिरहेछन् भाइहरू चाहिँ।
20-25 जना।
हजुर, त्यस्तो छ।
ए भनेपछि अहिले चाहिँ प्रीको लागि धेरै छन्।
नयाँ भाइहरू चाहिँ अलिक ज्यादा छन् हाम्रोमा अहिले चाहिँ।
ए ए ए पक्कै पनि ट्रेनिङ सेन्टरको एउटा ट्रेनर हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ हाम्रो च्यानलमार्फत भनिदिनुहोस् न युवाहरूलाई।
हजुर, तपाईँको युवाहरूलाई अब कोही इच्छुक अब हाम्रोमा चाहिँ अब भर्ती देखाउने सिङ्गापुर र ब्रिटिस आर्मीमा चाहिँ भर्ती देखाउने इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो ट्रेनिङ सेन्टरमा अब सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रो ट्रेनिङ सेन्टरको चाहिँ नाम चाहिँ GRTC training centre छ। अनि हाम्रो लोकेसन चाहिँ ट्रेनिङ सेन्टरको लोकेसन चाहिँ धरान 10 किराँत चोकमा रहेको छ। र यहाँ चाहिँ हाम्रो चाहिँ अब भुपु पहिले एक्स आर्मीहरूबाटै हाम्रो चाहिँ सञ्चालन भइरहेको हो ट्रेनिङ सेन्टर चाहिँ। कन्ट्याक्ट गर्नुहोला, भिजिट गर्नुहोला भन्न चाहन्छु म चाहिँ हाम्रो ट्रेनिङ सेन्टरलाई चाहिँ।
त्यही भन्न चाहनुहुन्छ?
अनि तपाईँको युट्युब च्यानललाई धेरै धेरै धन्यवाद।
अब अन्तिममा छ र अन्तिममा म एउटा प्रश्न गर्न चाहेँ र यो ठाउँमा सुम्निमा पारुहाङ बन्दैछ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ होइन?
हजुर, एकदम खुसी।
कस्तो बनोस्, कस्तो बन्छ होला जस्तो परिकल्पना हुन्छ नि मान्छेको,
हजुर, अब त्यो त अब राम्रै होला जस्तो लागिरहेछ, अब हेरौँ अब।
राम्रो होला, त्यही भन्न चाहन्छु।
हजुर, हुन्छ, हस्, धन्यवाद।
ल हस्, धन्यवाद। ल ए यो फोहोरहरू यो छ नि, यो चाहिँ फेरि उतै बोकेर लानुहुन्छ?
हामी नै बोकेर लाने यो त यहाँ भाइले बोकिसकेको छ।
ए ए ए ए यहाँ ल ल है ल, यो एउटा संस्कार राम्रो है ल। फोहोरहरू ल उहाँहरूले चाहिँ फोहोरहरू यो चाहिँ तलैबाट लिएर आउनुभएको।
हो चाहिँ हामी आफै लाने। यो चाहिँ तलैदेखि ल्याएर आएको भाइहरूले।
ए ए ए अब फेरि यो फोहोर चाहिँ तलै लिएर जानुहुन्छ, लगेर डस्टबिन हाल्नुहुन्छ है। ल उहाँहरू चाहिँ अहिले ट्रेनिङ सेन्टरबाट युवाहरूको एउटा समूह रहेको छ, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडामा छौँ र यहाँसम्म उहाँहरूको ट्रेनिङ रहेको छ। उहाँहरूले सम्पूर्ण डिटेलमा जानकारी गराइसक्नु भएको छ र उहाँहरूले अहिले जुन यो उपभोग गर्नुभएको यो फ्रुटी, एक्सट्रिम लगायतका यो ड्रिङ्क्सहरूको खोलहरू चाहिँ फेरि लिएर उहाँहरू चाहिँ झर्दै हुनुहुन्छ। त्यसको लागि उहाँहरू चाहिँ यहाँनिर जम्मा गरेर राखिरहनु भएको छ। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो ट्रेनिङ सेन्टरका सहभागीहरू हुनुहुन्थ्यो। उहाँहरूको जुन ट्रेनरहरूसँगै उहाँहरू आउनु भएको थियो र उहाँहरूसँग पनि हामी कुराकानी गरिसकेका थियौँ। उहाँहरूको अनुभवलाई हामीले लिइसकेका छौँ र यो रहेको छ सुम्निमा पारुहाङ रहेको छ। यो सुम्निमा पारुहाङलाई विशेष गरी किराँतीहरूको आस्था र प्रतीकको रूपमा लिइने गरिन्छ, जहाँ कि सुम्निमा पारुहाङले पहिलोचोटि बास गरेको, पहिलोचोटि उद्गम स्थल रहेको साल्पा सिलिचुङको ढुङ्गा माटो र पानी ल्याएर यहाँनिर प्रतिस्थापन गरिएको छ। यहाँ दैनिक जसो नै यहाँनिर पर्यटकहरू आउनुहुन्छ। यो पर्यटकहरूले यो अस्थायी रूपमा यहाँनिर प्रतिस्थापन गरिएको छ। अस्थायी रूपमा यो प्रतिस्थापन गरिएको यस सुम्निमा पारुहाङलाई पछि भने यहाँनिर जुन यो बन्दैछ, यो बन्ने तर्खरमा रहेको छ, यहीँ फेरि पनि यो प्रतिस्थापन गरिनेछ। अहिले अस्थायी रूपमा यहाँनिर प्रतिस्थापन गरिएको छ, जसमा यहाँनिर यसरी यो बाहिर चाहिँ दियोहरू राखिएको छ। यो दियोहरू मजाले यहाँ जो कोही पनि यहाँ बाल्न सकिन्छ। यहाँ अगाडिपट्टि भेटीहरू पनि हामी देख्न सक्छौँ, थुप्रै भेटीहरू चाहिँ चढाइएको छ यहाँनिर दायाँ बायाँ। यसरी यहाँ हामी दियो बाल्न पनि सकिन्छ यो ठाउँमा र अत्यन्तै यो आस्थाको प्रतीकको रूपमा हामी लिने गर्दछौँ सुम्निमा पारुहाङ, जो चाहिँ ऐतिहासिक रूपमा नेपालमै पहिलोचोटि यो ठुलो प्रतिमा चाहिँ बन्दैछ।
यस ठाउँबाट धेरै नै सुन्दर दृश्य अवलोकन गर्न सकिने ठाउँ रहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल धरान वार्ड नम्बर 20 चिण्डे डाँडामा रहेको छ। अत्यन्तै सुन्दर आज मौसम खुलेको छ। यो खुलेको मौसमलाई सदुपयोग गर्ने हिसाबले पनि मैले भिडियोलाई सम्प्रेषण गरिरहेको छु र पछिल्लो काम के भइरहेको छ भन्ने जानकारी गराउनको लागि पनि मैले यो भिडियोलाई सम्प्रेषण गरेको छु। दर्शक पनि यो रहेको थियो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल, जहाँ कि धरान वार्ड नम्बर 20 चिण्डे डाँडाबाट सम्प्रेषण गरेको यो भिडियो र यहाँका पर्यटक अथवा ट्रेनिङ सेन्टरका भाइहरूबाट लिएको यो प्रतिक्रिया यहाँलाई कस्तो लाग्छ? यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र जाँदा जाँदै म यहाँबाट जति पनि मेरो क्यामेराले देख्न सकिन्छ त्यतिसम्मको दृश्यहरूलाई म केही स्थान परिचय जस्तो गरेर म देखाउनेछु। यो रहेको छ धरान 17 18मा यो अवस्थित रहेको छ। बीपीकेआईएचएसको बिल्डिङ रहेको छ। यतापट्टि हामी देखाउन चाहन्छौँ, यो रातो रातो छ, यो बिल्डिङ रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, जहाँ कि सबैभन्दा ठुलो हस्पिटल पनि रहेको छ धरानको हकमा, धरानको सबलमा। भने म अर्को एउटा यहाँलाई बिल्डिङ देखाउन चाहन्छु। यो सेतो सेतो बिल्डिङ रहेको छ। यो सेतो सेतो बिल्डिङ म यहाँ देखाउन चाहन्छु। यो सेतो बिल्डिङ रहेको छ। नयाँ हाम्रो bus park, Dharan bus terminal रहेको छ, त्यसको यो बिल्डिङ रहेको छ। धरान 3 कुनेमा पर्छ। यो सञ्चालनमा रहेको छ भने यो सेतो सेतो यो अर्को टावर रहेको छ। यो चाहिँ रेडियो नेपालको टावर रहेको छ। यो चाहिँ क्षेत्रीय प्रसारण केन्द्र रहेको छ, जो चाहिँ स्काई वेब मार्फत यो एफएम ब्यान्डमा यो डिजिटलाइजेसन भइसकेपछि यसलाई अहिले सञ्चालनमा रहेको छैन। यो 648 किलो हर्जको ट्रान्समिटर रहेको छ। यसबाट पूर्वाञ्चलको 16वटा जिल्लाबाट प्रसारण हुन्थ्यो। यो अहिले यो पूर्ण रूपमा बन्द रहेको छ। यो रेडियो नेपालको टावर रहेको छ। यसकै छेउमा ठ्याक्कै निर्माण भएको धरान बस टर्मिनल रहेको छ। यहाँबाट जति पनि मेरो क्यामेराबाट देख्न सकिन्छ, जुम गरेर म त्यतिसम्मको यहाँलाई म दृश्यलाई देखाउन चाहन्छु। अहिले यो अर्को यो बिल्डिङ म देखाउन चाहन्छु, रातो रातो, यो रातो रातो रहेछ यो बराहको बिल्डिङ। अहिले फ्रेन्ड्स सिनेमा, नेपालमा धरानमा सबैभन्दा राम्रो यो डिजिटल प्रविधि रहेको, अत्याधुनिक डिजिटल प्रविधिमा निर्माण भएको यो फ्रेन्ड्स सिनेमा हलको यो बिल्डिङ रहेको छ। म यहाँले देखाउन चाहन्छु। यहाँबाट जति देख्न सकिन्छ ती कुराहरू चाहिँ म यहाँबाट क्यामेरालाई जुम गरेर म यहाँ देखाइरहेको छु यहाँबाट। अब भने म यहाँहरूलाई कतिसम्म देख्न सकिन्छ हाम्रो धरानको मुख्य चोक, पहिलाको भानु चोक। यो भानु चोकको यहाँबाट क्लक टावर चाहिँ यहाँबाट अलिकति राम्रो तरिकाले देखिँदैन रहेछ। यहाँबाट हामीले क्लक टावर चाहिँ देख्न सकिरहेको अवस्था छैन यो क्यामेराबाट। भने म अर्को दृश्य अत्यन्तै महत्त्वपूर्ण दृश्य म देखाउन चाहन्छु। र म अब भने अर्को महत्त्वपूर्ण दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँबाट यो ठ्याक्कै जङ्गलदेखि अलिकति यो टुप्पीमा यो रहेको छ कालो कालो, यो कालो कालो यो चाहिँ बहुभाषिक पाठशाला, यो पनि धरानको सवालमा गोलघर, यो कालो कालो सिसै सिसाले बनेको यो गोलघर रहेको छ। यो गोलघरको नाम बहुभाषिक पाठशाला रहेको छ, जसमा विभिन्न भाषाभाषीको स्कुल पनि हो बहुभाषिक पाठशाला। यहाँ विभिन्न भाषाभाषीहरू सिकाइन्छ। यो पूर्ण रूपमा अहिले सञ्चालनको तयारीमा रहेको छ। यो सञ्चालन हुन भने सकिरहेको अवस्था छैन। यो पनि धरानको हकमा सबैभन्दा बहुचर्चित यो पनि एउटा संरचना रहेको छ। धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा यो निर्माण भएको बहुभाषिक पाठशाला यहाँनिर रहेको छ, जुन धरान वार्ड नम्बर 16मा अवस्थित रहेको छ। यो अहिले यहाँबाट म यो दृश्यको छ, अत्यन्तै सुन्दर रहेको छ यहाँबाट देखिने। त्यसै गरी म अर्को महत्त्वपूर्ण स्थान पनि म यहाँलाई देखाउन चाहन्छु। अहिले जुन यो रहेको छ, यो चाहिँ हाम्रो धरान रङ्गशाला रहेको छ। यो धरान रङ्गशाला धरान वार्ड नम्बर 16मा अवस्थित रहेको छ। धरानको प्रायःजसो सम्पूर्ण खेलकुदका कार्यक्रमहरू यही रङ्गशालामा हुने गर्दछ। यो रङ्गशालाभित्र सितोरियो कराते लगायतका अन्य खेलकुदको कभर हल पनि रहेको छ। यो एउटा कभर हल पनि रहेको छ। म यो पनि देखाउन चाहन्छु। सितोरियो करातेको एउटा कभर हल पनि यो भित्र रहेको छ भने यो रहेको छ धरान वार्ड नम्बर 16मा रहेको धरान रङ्गशालाको यो यहाँलाई म देखाइरहेको छु। र यो रहेको थियो आज धरान वार्ड नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट देखिने यी दृश्यहरू। यहाँहरूले हाम्रो भिडियो के कस्तो लाग्यो, यहाँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यहाँबाट देखिने दृश्यहरू अत्यन्तै सुन्दर र मनमोहक रहेको छ र आगामी दिनहरू पनि यस्ता दृश्य लगायत अन्य विभिन्न खोजमूलक समाचारको लागि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ फेरि पनि भन्न चाहन्छु, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।